हेलो एभ्रिवान, नेप्से डेली एनालाइसिसमा हजुरहरूलाई स्वागत छ। नेप्सेको चाहिँ विकली एनालाइसिस चाहिँ हामी आज गर्नेछौँ। अनि त्यसमा चाहिँ कुन चाहिँ सेक्टर कस्तो अवस्थामा छ र कुन चाहिँ सेक्टर चाहिँ अब आगामी हप्तामा चाहिँ चल्न सक्छ भन्ने कुरालाई पनि मैले विश्लेषण गर्नेछु। त्यसको लागि चाहिँ सुरुमा नेप्से नै हेरौँ। नेप्सेमा चाहिँ केही दिनबाट चाहिँ राम्रो भोल्युम आइरहेको देखिरहेछौँ हामीले। कन्टिन्युसली 70 अरब, 45, 50, यो हप्ता पनि 50 अरब जतिको आएको छ। अनि यो हप्ता चाहिँ केही गुड न्युज पनि आए, केही ब्याड न्युज पनि आएका छन् होइन। तर त्यो गुड न्युज र ब्याड न्युजलाई चाहिँ हामीले कसरी लिन सकिन्छ भन्ने कुरामा नि कुरा गरौँ। अब यो अवस्थामा चाहिँ जुन हिसाबले चाहिँ ब्याङ्कको तरलता फालाफाल छ, अनि त्यसै मार्जिन ट्रेडिङको कुरा आएको छ, यो पोजिटिभ सबै सिनेरियो पोजिटिभ छ। एउटा राजनीतिक माहौल मात्रै अलिकति नियन्त्रणमा नभएको नभएको जस्तो मान्य भएर चाहिँ हाम्रो चाहिँ अलिकति पोजिटिभ हुन सकेको छैन। तर स्मार्ट मनीहरूले चाहिँ जति ब्याड न्युज आउँछ त्यसलाई चाहिँ क्याप्चर गरेर चाहिँ सस्तोमा सेयर किन्दैछन् है भन्ने चाहिँ देखिरहेको छ है बजारमा। नत्र यतिको भोल्युम अहिले अवस्थामा नि त्यति नआउने अवस्थामा पनि आइरहेको छ। त्यही भएर चाहिँ हामीले पनि के गर्नु पऱ्यो भन्दाखेरि जति सकिन्छ ब्याड न्युज जति आउँछ, अब हिजो ब्याड न्युज के आयो, के अरे म चुनाव हुनै दिन्न भन्दैछ दुर्गा प्रसाईले, यस्तो ब्याड न्युजहरूले चाहिँ जति तल सेयर सस्तोमा पाइन्छ त्यति किनेर चाहिँ स्मार्ट मनीले राख्दैछन् है। त्यो कुरालाई चाहिँ मूल्याङ्कन गरौँ हामीले। अनि त्यसपछि अब अर्को कुरा गर्नुपर्दा चाहिँ अब चार्टमा पनि राम्रै छ, एउटा सपोर्टको लेभलमा आएर अलिकति केही पोजिटिभ हुन खोजेको छ है। विकली पनि राम्रै छ। विकली एउटा मैले EMA 21 भनेको लाएको छु है, 28 चाहिँ डेली बेसिसमा युज हुन्छ। अब विकलीमा नि अब देखिरहेको छ, अब केही फरक पर्दैन। हाम्रो RSI पनि 51को लेभलमा छ। अब अरू सेक्टरहरू चाहिँ कुन कुन कस्तो अवस्थामा छ भनेर हेरौँ है त। ब्याङ्किङको कुरा गरौँ है। ब्याङ्किङ कस्तो छ त? ब्याङ्किङ त्यस्तो पोजिटिभ छैन। यदि तपाईँ 2-4 वर्षको लागि चाहिँ होल्ड गर्छु भनेर राख्नुहुन्छ भने चाहिँ दुई तिनवटा सानिमा ब्याङ्क अनि त्यसपछि SBL Siddhartha bank, यिनीहरूमा चाहिँ राम्रो छ है। यिनीहरू चाहिँ ट्रेडको लागि पनि लायक कम्पनीहरू हुन्, त्यो दुइटालाई हेर्नुहोला। अनि डेभलपमेन्टको कुरा गरौँ। डेभलपमेन्ट ब्याङ्क चाहिँ तपाईँको ठिकै छ है। डेभलपमेन्ट ब्याङ्क चाहिँ एउटा प्यारल च्यानलमा ब्रेकआउट गरेर त्यस लगत्तै hanging shooting star candle inverted hammer camber बनाएर चाहिँ झरिरहेको छ। यसको गिरावट चाहिँ अब चाहिँ थामियो कि थामियो कि भन्ने ठाउँमा चाहिँ आएको छ है। डेभलपमेन्ट ब्याङ्कका केही स्टकहरूलाई वाच पनि राख्न सक्नुहुन्छ। अर्को भनेको के छ, होटेलको कुरा गरौँ। होटेल चाहिँ त्यति पोजिटिभ छैन है। एउटा बलियो सपोर्टको रेन्जलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर झर्दैछ। होटेल चाहिँ त्यति खासै खास लाग्दो छैन है। अनि त्यसपछि फाइनेन्सको कुरा गरौँ। फाइनेन्स चाहिँ ठिक छ है। फाइनेन्समा चाहिँ एउटा पोजिटिभ के मान्न सकिन्छ भन्दाखेरि यो हप्ता चाहिँ यो क्यान्डलको रेड क्यान्डल बनाएको छ, भोल्युम पनि एकदम ड्राई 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 हुँदैछ, तर एभरेज भोल्युमभन्दा चाहिँ हाई नै छ। अब यो एरियामा चाहिँ एउटा राम्रो ग्रिन क्यान्डल बनायो भने डोजी बनाओस् या मारुबुजी बनाओस् या इन्भर्टेड ह्यामर बनाओस्, त्यस्तो खालको चाहिँ क्यान्डल यहाँ देख्नुभयो भने यो हप्तामा चाहिँ फाइनेन्समा चाहिँ एउटा राम्रो पोजिटिभ बाउन्स ब्याक आउने चान्स हुन्छ है। यो चाहिँ एउटा धेरै निकै पछि पछि ढलेको सेक्टर हो। यो लगभग तपाईँको एकदम हाईबाट हेर्नुहुन्छ भने पनि मोटामोटी 50% जतिले झरेको सेक्टर हो है। त्यही भएर चाहिँ यसमा चाहिँ अब केही 20-25% चाहिँ एउटा रिटर्न चाहिँ यो एरियाबाट चाहिँ एउटा चाहिँ बाउन्स ब्याक दिने प्रोभाबिलिटी हुन्छ जुनसुकै क्षेत्रमा पनि। एउटा 20%को चाहिँ दिएको रहेछ यहाँसम्म। अब रिसेन्टको हाईको यो यहाँ माथिसम्म चाहिँ जाने चान्स चाहिँ धेरै हुन्छ है यस्तो यो सेक्टरहरूमा। त्यसैले हन्टिङ गर्नुहोस्। अब एउटा दुइटा चाहिँ मेरो अन्डरमा परेको म तपाईँहरूलाई अहिले देखाउने छु। अर्को भनेको चाहिँ हाइड्रो पावर। हाइड्रो पावर त राजै हो है। हाइड्रो पावरमा हेर्नुहोस् त भोल्युम एकदम म्यासिभ भोल्युम छ है, मजाले सपोर्ट गरिरहेको छ भोल्युमले पनि।
हाइड्रो पावरमा चाहिँ अझै पनि ट्रेडिङ हप्ता आउने हप्ता पनि ट्रेडिङको चाहिँ माहौल बन्न सक्छ भन्ने लागिरहेछ है। त्यो हिसाबले हेर्नु होला। यो मैले कसरी ताने भन्नुहुन्छ भने यो ट्रायङ्गल प्याटर्न ब्रेक गरेको थियो, यसको नेकलाइन जति हुन्छ त्यो चाहिँ यो ब्रेकआउट पछिको हुने गर्छ है। यो हप्ता चाहिँ डोजी क्यान्डल बनाएको छ। यो आउने हप्ता चाहिँ अब के क्यान्डल बनाउँछ भनेर हामीले हेर्न जरुरी छ। तर अझै पनि हामी पोजिटिभ छौँ है हाइड्रो पावरमा चाहिँ। अनि त्यसपछि अर्को लाइफमा जाउँ। लाइफ त्यति पोजिटिभ छैन, एउटा ट्रायङ्गलमा घुमिरहेको छ, त्यति पोजिटिभ चाहिँ देखिएन लाइफ चाहिँ। अरू चाहिँ अब अरू ठिकै छ, लाइफमा त्यति खास लाग्दो देखिएन। इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्ट पनि एउटा सानो ट्रायङ्गल प्याटर्न बनाएर चाहिँ उठ्न खोज्छ कि उठ्न खोज्छ कि भने जस्तो छ, तर त्यति खास लाग्दो छैन है। नन लाइफमा जाउँ। नन लाइफमा एउटा प्यारलल च्यानलमा मुभ भइरहेको छ। अब योपालि पनि नन लाइफको चाहिँ व्यापार घटेको छ भन्ने कुरा न्युज आएको छ, त्यसैले चाहिँ खासै त्यति पोजिटिभ हुन जरुरी छ जस्तो लाग्दैन। यदि लङ टर्म गर्नुहुन्छ भने चाहिँ नन लाइफलाई हेर्न सक्नुहुन्छ। अदर्स पनि एउटा च्यानल चाहिँ ब्रेकडाउन गरेको छ है। अब सपोर्ट चाहिँ तपाईँको एउटा यही नै हो, 2300को एरिया छ एउटाको सपोर्ट, यसैको लोलाई मान्नु भयो भने योभन्दा तल गएपछि स्टप लस हिट हुन्छ है तपाईँको, त्यसैले राम्रोसँग हेर्नु होला। अर्को चाहिँ अब यहीँनिर छ है सपोर्ट, यो 2100 यहाँसम्म चाहिँ आउनु सक्छ है भन्ने खालको चाहिँ सिनेरियो देखिरहेको छ है। माइक्रोको कुरा गरौँ। माइक्रो के छ त भन्दाखेरि चाहिँ माइक्रोले नि एउटा च्यानलमा हिँड्न खोजेको थियो पहिला अस्तितिर, अब अहिले यो लगभग ब्रेकडाउन गरेछ है। यो ब्रेकडाउन गर्नु भनेको चाहिँ नेगेटिभ हो। अब यसले चाहिँ त्यति राम्रो सिनेरियो देखाएन है। यति नै थियो हाम्रो यो विकली एनालाइसिस है। अनि अब यसमा चाहिँ परेको राम्रो राम्रो कम्पनीहरू चाहिँ यो हप्ता चाहिँ राम्रो राम्रो वाच लिस्टमा परेका कम्पनीहरू भनेको चाहिँ एमबिजेसी हो एउटा। एमबिजेसी चाहिँ किन हो भन्दाखेरि चाहिँ यसले चाहिँ लङ टाइम फ्रेमको डाउन ट्रेन्डलाई चाहिँ ब्रेकआउट विथ भोल्युम गरेको छ। यो हप्ता राम्रो पनि भोल्युम आएको छ। अनि त्यसपछि तपाईँको यसलाई चाहिँ 58 नम्बर एमबिजेसी चाहिँ 58 नम्बरको ब्रोकरले चाहिँ केही खेलाउन खोज्दैछ र त्यसैले नै जहाँ चाहिँ ठुल्ठुलो ब्रोकरहरूको चाहिँ सहभागिता हुन्छ, हामीले पनि त्यतैतिर चाहिँ गएर ट्रेड लिँदा चाहिँ केही प्रफिट हुने चान्स हुन्छ। त्यसैले तपाईँहरूले त्यसलाई विचार गर्नुहोला है। विकमै हेर्नुहुन्छ भने नि 58 नौले 1,63,000 कमाएको छ, उठाएको छ किता है। लगभग 6 करोड किता छ, तर त्यति धेरै ट्रेडेड नहुने भएर चाहिँ केही हदसम्म पोजिटिभ चाहिँ देखिरहेको छ है। हाई क्यापहरू चलिरहेको छ, एमबिजेसीमा छ, आरएचपिएलमा नि छ, तर आरएचपिएलमा चाहिँ एमबिजेसी जतिको चाहिँ एउटा पोजिटिभ चाहिँ भए जस्तो लाग्दैन है यसमा चाहिँ, त्यसैले एमबिजेसी नै ठिक छ। अर्को भनेको युएनएचपिएल है। युएनएचपिएल पनि एकदमै राम्रो सेटअप बनाइरहेको छ। अब यो चाहिँ लास्ट आवरमा चाहिँ ताने जस्तो चाहिँ देखिएको छ, तर तपाईँको डेलीमा हेर्नु भने एउटा यसमा चाहिँ 62 नम्बरको ब्रोकरले चाहिँ केही खेलिरहेको छ है। त्यही भएर चाहिँ यसलाई वाच लिस्टमा राख्नु होला तपाईँहरूले। यो कुनै पनि हेरेर चाहिँ तपाईँहरू चाहिँ बाई सेल रिकमेन्डेसन नलिनु होला। यो चाहिँ जस्ट फर मेरो धारणाको हो। यसमा चाहिँ सेयर बजार चाहिँ एउटा जोखिमको क्षेत्र हो, त्यसैले तपाईँहरूले आफ्नो सो विवेकले गर्नुहुन अनुरोध गर्छु। यहाँसम्म नै जान्छ भन्ने चाहिँ म ठ्याक्कै भन्न सक्दिनँ, तर त्यहाँसम्म जानुपर्ने हो। हेरौँ, अहिलेको लागि चाहिँ तपाईँको तत्कालको लागि चाहिँ यो रिसेन्ट हाईको एउटा स्विङसम्म चाहिँ 554सम्म चाहिँ जान सक्ने, लगभग अहिलेदेखि पनि लगभग 50 रुपियाँ जतिको हाराहारीको गेन चाहिँ दिन सक्ने यो पोटेन्सियल राखिरहेको छ यो कम्पनीले। अब अर्को भनेको चाहिँ बिएफसी भन्ने छ है। बिएफसी भन्ने चाहिँ अब किन हो भन्दाखेरि चाहिँ यो डेलीमा त अब 21 मुभिङ एभरेजभन्दा चाहिँ तल ब्रेकडाउन गरेको छ, तर यो एउटा राम्रो यो ट्रेन्ड लाइनको सपोर्टमा आएको छ। अनि त्यसपछि तपाईँ हेर्नुहुन्छ भने पनि एकदम मजाको डोजी क्यान्डल बनाएको छ, भोल्युमले साथ त दिएको छैन, विकली क्यान्डल पनि त्यति पोजिटिभ त छैन, तर यसमा चाहिँ तपाईँको ट्रेड चाहिँ किन बन्न सक्छ भन्दाखेरि ओभरअल अब चाहिँ सेक्टर सिफ्ट भयो भने चाहिँ कुन चाहिँ सेक्टर हाइड्रो पावरभन्दा कुन चाहिँ सेक्टर चाहिँ अलिकति राम्रो देखिन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा डेभलपमेन्ट ब्याङ्क देखिरहेको छ, प्यारल च्यानलको ब्रेकआउट गरेर चाहिँ रिटेस्टमा आएको छ। अर्को चाहिँ राम्रो देखिएको भनेको चाहिँ यदि आउने हप्ता पोजिटिभ देखियो भने चाहिँ फाइनेन्स सेक्टर चाहिँ एकदम राम्रो पोजिटिभ देखिरहेको छ है। त्यसैले चाहिँ मैले यसलाई पनि लिएको छु। अब ट्रेड गर्नुभन्दा अगाडि आफ्नो स्व अध्ययनले ट्रेड गर्नु हुन अनुरोध गर्छु। हस् त, आजलाई यति नै भयो। आउने दिनहरूमा फेरि पनि हामी यस्तै राम्रो राम्रो एनालाइसिस गर्नेछौँ र मैले एउटा प्लेलिस्ट या सिरिज बनाउँदैछु, त्यो चाहिँ प्राइस एक्सन बेसमा र एसएमसी बेसमा बनाउने छु। त्यसलाई पनि तपाईँहरूले हेरेर साथ दिनुहुनेछ भन्ने आशा राख्छु होइन। अर्को भनेको चाहिँ लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। ल, see you in the next day, happy trading,